गडुवा गाउँपालिकाको आयोजनामा आज गडुवा गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने अत्यन्तै दुर्गम ठाउँ बौरा भन्ने ठाउँमा डाक्टर सहितको टिममा हामी स्वास्थ्यका सबै इन्चार्ज र अलि एक्टिभ साथीहरू मिलेर स्वास्थ्य शिविर बन्दैछ। त्यो स्वास्थ्य शिविरमा हामी जाँदैछौँ। आज यो गडुवा स्वास्थ्य चौकीमा जम्मा भएर हामी सबै गोबडिया स्वास्थ्य चौकीमा जम्मा भएर हामी अब 1 नम्बरमा पर्ने हुँदा यहीँ जम्मा भएर हामी जाँदैछौँ। अब बिचबिचको दृश्यहरू पनि तपाईँहरूलाई देखाउँला, शिविरको दृश्यहरू पनि। हामी 7 बजे नै यहाँ जम्मा भएका थियौँ। अब चिया सिया खाएर अब हामी निस्किँदैछौँ है त। ल, स्वास्थ्य क्याम्पको लागि गडुवा गाउँपालिकाको टिम 1 नम्बर वडाको बौरा भन्ने ठाउँमा क्याम्पमा जाँदैछौँ। अब के गर्ने, बाटो उकालो बाटो छ, जङ्गलको बाटो छ। यसो म्युजिक बजाउँदै सब टिम टक्क लाएर जाँदैछौँ। सबैजना आउनुहोस् छिटो छिटो। ऊ शाखा प्रमुख आउँदै हुनुहुन्छ, के गर्नु, थकै लागिसक्यो, 20-25 मिनट हिँडिसकियो। ल,
हाम्रो
टिम खोलाको बाटो हुँदै आइरहेछ। गाह्रो छ यो बाटो, गाह्रै रहेछ बौरा निस्किनको लागि, भन्न सजिलो छ। अब यहाँ त बाटोको व्यवस्था गर्नुपर्ने रहेछ जस्तो देखियो, अलि गाह्रै रहेछ। यस्ता बाटाहरू गर्दै हिँड्न पर्दो रहेछ। अहिले नै थकै लाग्यो, अझै 2 घन्टा लाग्छ भन्छन्। गाह्रो छ, कोही खोलाका किनार किनार हिँड्दैछन्। गाह्रो छ खोलाको किनारे किनारे ढुङ्गै ढुङ्गै यो बौरा जाने बाटो। सूर्य सर कसरी आउनुहुन्छ खै, यताबाट आउनुहोस्। कतिको तपाईँ त युवा हो नि,
हामी त वरिष्ठ युवा हो सर।
आउनुहोस्। ऊ युवा टिम यताबाट अप्ठ्यारोबाट है। यहाँका जनताले कति असुविधा पारेछन्। स्वास्थ्य शिविर राख्न हामी जाँदैछौँ होइन, गाह्रो छ। गडुवा गाउँपालिकाको 1 नम्बर वडाको बौरा भन्ने ठाउँमा जाँदाखेरि यो खोलाको किनारे किनारे यहाँ स्कुल पढ्ने बच्चाहरू यहाँबाट तल छिर्छन्। 1.5-2 घन्टाको बाटो हिँडेर यस्तो बाटो रहेछ, हिँड्न पनि गाह्रो रहेछ। ऊ हाम्रो सूर्य सर थाकेर बस्नुभयो। जङ्गलको उकालो बाटो हिँड्दै हुनुहुन्छ साथीहरू। खोलाको बाटो त हिँड्ने हो, अब जङ्गल पनि हिँड्दैछौँ। अलि कम हिँड्ने हरि सर र म हो, यी पछि पछि छौँ होइन हरि सर? अब पछि कोही छैन।
ल जानुहोस् जानुहोस्।
यो पुरै बौरा जाने बाटोको भर्याङहरू ढुङ्गा त यस्ता छ नि, यति गाह्रो छ यो बाटो।
जानु सर तपाईँ।
यहाँका जनताले कति दुःख पायो है दिपेश सर? हो, यहाँ कहिले पुग्ला बाटो यार, हुम्ला जुम्ला त बाटो पुगिसक्यो, तर यहाँ कहिले पुग्ने? कैलाश सर, हुम्ला जुम्ला बाटो पुग्यो, मोटर पुग्यो, यो बौरामा कहिले पुग्ने हो मोटर? यहाँका जनताले सुविधा कहिले पाउनु हो? यस्तो पो छ त। ल आज जे भए पनि स्वास्थ्यको टिमले स्वास्थ्य शिविर यस्ता बाटाबाट गएर पनि गर्दैछ है। यो गाह्रो बाटो रहेछ, के गरेर छिर्ने यार।
ल गएर म नम्बर म्यासेज गरिदिन्छु बुवालाई। बिस्तारै जानुहोस् है सर, जानुहोस्।
यो बौरा जाने बाटोमा यो टिम पहिलो घर यही हो यहाँ बौराको। अब हामी यहाँ थाकेर सबै पसिनो छन्, अझ पुग्ने त कहाँ हो थाहा छैन।
जस डान्स नकान पनि चिसो।
ल बल्ल चिसो हावा चल्यो, कति आनन्द आयो है।
पसिना भिजेको कारणले चिसो भयो सर।
सब कपडाभरि फाल्यो साथीहरू, यो गर्मीले गर्दा फाल्यो, यहाँ अब चिसो।
यस्तै हो, दिनमा ठ्याक्कै चेन्ज हुन्छ। आज बेलुका गयो।
नानु तिम्रो नाम के हो?
एलिसा बुढा मगर।
एलिसा बुढा मगर। तिम्रो?
सन्जु बुढा मगर।
यी तिम्रा बाख्रा हुन्। यो ठाउँलाई के भन्छ नानु?
दुमै।
दुमै भन्छ। यो बौराको दुमै भन्छ। अनि तिमीले पढ्छौ कि पढ्दैनौ?
पढ्छ।
कतिमा पढ्छौ?
थाहा छैन।
थाहा छैन। कहाँ पढ्छौ त?
माथितिर।
माथितिर पढ्छौ। कतिमा पढ्छौ थाहा छैन। यो तिम्रो घर हो। अनि तिम्रो बाबा मम्मी के गर्नुहुन्छ?
काम गर्नु।
के काम गर्नुहुन्छ नानु?
भात पकाउनुहुन्छ।
भात तिउन पकाउनुहुन्छ बाबा मम्मीले। अनि तिमीहरूले पढ्न जान्छौ, दुई बहिनी पनि जान्छौ। तिमी कति भाइ बहिनी छौ? दाइ भाइ छन् कि छैनन्? छैनन्, दुई दिदी बहिनी मात्र हो। बाबा मम्मी के काम गर्नुहुन्छ? भात पकाउने मात्र गर्नुहुन्छ।
भात पकाउँछ, बनाउनुहुन्छ, खर काट्नुहुन्छ।
अनि अहिले कहाँ जानुभएको त?
मम्मी। पानी ओछ्याउन।
पानी ओसार्न? कहाँबाट ल्याउनुहुन्छ पानी? खाने पानी? ए, अनि त्यो दाउरा के गर्ने हो नानी? त्यो बिटा पारेको दाउरा
नि आगो बाल्ने।
घर आगो बाल्छौ हो नि? यो बौराको दोमाई भन्ने ठाउँमा आयौँ। यहाँ पहिलो घर हो। यी साना नानीहरूलाई देखेर यसो भिडियो गराएको। ल हुन्छ त है। अब माथि गाउँ पुग्न कति टाइम लाग्छ? कति टाढा छ तिम्रो स्कुल पुग्न? कति माथि पर्छ स्कुल?
स्कुल पछि फुवा अलि उता।
हो नि। ल बस है। बौरा जाने ठाउँको दोमै भन्ने ठाउँको पहिलो भिडियो त देखिहाल्नुभयो, पहिलो घरको। यो दोस्रो घर हो। हाम्रा साथीहरू अगाडि गइरहनु भएको छ, म पनि सुस्त सुस्तै हिँडिरहेको छु। त्यो दोस्रो घरमा बुढाबुढी हुनुहुँदो रहेछ। नमस्कार बुवा आमा, सन्चै हुनुहुन्छ? यो ठाउँलाई के भन्छ? बौरा भन्ने। यो अब गाउँ माथि, अब यत्नै नजिकै हो।
डुमाइ हो यो त।
बौरा अझ माथि पर्छ, अझ माथि हो। ए, हामी तपाईँहरूलाई स्वास्थ्य शिविर ल्याएर आएछौँ आज। केही समस्या भए माथि आउनु होला। अब यहाँ कहाँनिर बस्छौँ? यहीँ हो क्या सायद। औषधिहरू ल्याएर आएछौँ। तपाईँहरूको बाटो अप्ठ्यारो रहेछ होइन? तपाईँहरू घरमा कतिजना हुनुहुन्छ? बुढाबुढी मात्र। अनि तपाईँहरूलाई कमाएर कसले खान दिन्छ त?
सरकारले दिनुभएको
ए, सरकारले दिनुभएको छ होइन? ए, त्यही भत्ताले गर्दा पुगेको छ।
बच्चा
कहाँ?
वन।
बनघुस्री।
हजुर, जेठो छोरो
ए, अनि तपाईँहरू पानी बोक्न कहाँ जानुहुन्छ त?
पाइप आउँछ नानी तँ।
ए, यो पानी भर्नलाई यो पाइप गरेर बोतलहरू खडा गर्नुभएको?
हजुर, अहिले त्यहाँ आएको छैन त, त्यही
ए ल हुन्छ, हामी तपाईँहरू बिरामी भएमा त्यहाँ औषधि उपचार गर्दैछौँ, आउनुहोस् है। ल, रमाइलो छ यो ठाउँ,
राम्रै छ।
राम्रै छ। कहाँदेखि आएर बस्नुभयो पहिले यहाँ?
हामी पहिला जबरकट्ठीमा त्यहाँदेखि बसेको छ यहीँ माथि बस्यो।
ए, बसेर यहाँ आउनुभयो होइन? हजुर।
त्यहाँदेखि अहिले फेरि छोरा टङ्ग भङ्ग भयो क्या, त्यहाँदेखि ज्वाइँले हामीलाई यहीँ ल्याएर
ए, ज्वाइँको घर त्यो हो? ए ल, हामी ज्वाइँको घर पनि बस्छौँ अहिले होइन? छोरी ज्वाइँले के गर्नुहुन्छ?
के गर्ने?
हामी तपाईँहरूलाई औषधि उपचार गर्न आयौँ। केही बिरामी हुनुभएको छ भने आउनु होला। हामी डक्टरहरू हो गडुवा गाउँपालिकाका। अब यत्नै नजिकै बस्छौँ होला। ऊ तपाईँको ज्वाइँलाई सोध्नु होला है। ल हुन्छ बुवा। गाउँले जीवन भनेको यस्तो हुन्छ, कति रमाइलो छ, आनन्दले उहाँहरू खुसी हुनुहुन्छ। हामी सहर बजारमा बसेर पनि खुसी छैनौँ, तर पनि उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ। हामी स्वास्थ्य शिविर गर्नको लागि यो टिम आएको छ, गडुवा गाउँपालिकाको टिम। ल ल, यो उहाँ बुवा आमाको छोरीको घर हो। ए ल, बुवा आमालाई पाल्नु भएको रहेछ, राम्रो गर्नुभएको रहेछ है। छोरै ठुलो चिज होइन, छोरीले पनि पाल्नुहुन्छ होइन। ल ठिक छ, राम्रो छ। ल अब हाम्रो स्वास्थ्य शिविर राख्ने ठाउँ यहीँ हो, यही घरमा। अब स्वास्थ्य शिविरमा आउनुभएका बुढाबुढीलाई चेक गर्दै हुनुहुन्छ गडुवा गाउँपालिकाको डाक्टर साहबले। 90 वर्षको एकजना वृद्ध बुवालाई चेक गर्दै हुनुहुन्छ। अब हामी प्रत्येक बिरामीको मलेरिया पनि चेक गर्छौँ, सबै चेक गर्छौँ।
भाइ
अब त्यही क्रममा म मलेरिया चेक गर्नलाई बस्दैछु।
तपाईँसँग यसो लेख्ने आलोचना छ केही लेख्नलाई?
अब बुवाको सबै चिजहरू चेक गरेर त्यहाँबाट गर्नुपर्ने हुन्छ।
कापीहरू छ बच्चाहरूको केही दिनुहोस् त। एकैछिन है।
यो दुर्गम ठाउँमा बस्नुभएको बुवा आमालाई स्वास्थ्य चेक जाँच।
तपाईँको जनफरी लिन जानु।
कोही नबोलाउँ त। ओहो, के हो यो भालेहरू आएछ नि क्या, कहाँबाट ल्यायो टोलीले?
जलपरी।
यो त उल्टे भाले त बढी हुन्छ नि।
भोक लाग्यो, छिटो गरौँ।
भात पाकिसक्यो, निस्तै भात खाए हुन्छ।